सप्सिङ मुक्तु।
ए
सबसी चाँदो भन्छ नि त, सबसी भन्छ
आउँछ नि लिम्बू रात मलाई
है, तपाईँलाई आउँदो रहेछ।
आउँछ नि।
सप्सिङ मुक्तु।
खे
चाम्लो सिम्बल खे, चाम्लो सिम्बल खे।
चाम्रो सिम्बल खे। ए
बिच मेन्चुमा यहाँ बिच मेन्चुमा नेचिने गयो
मेन्छिमा मेन्छुमाले सुम्सी, हेम्बिसाले लिसिया
सुम्सी यहाँ बिचार लिसी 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 चुङ्गो
बडालाई पुरै आउँछ नि भाषा नि।
आउँछ त, पुरै आउँछ नि, एकाप्सी हो नि।
आम्मै जम्मै
यसलाई के भन्छ हौ? यसलाई चाहिँ के भनिन्छ? यो नाम, यसको नाम, दुइटैको नाम?
मुक्तु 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 मुक्ति मुक्तु
मुक्तै भन्छ, मुक्तै मुक्तु
ए मुक्तु।
मुक्तु मुक्तु मुक्तु
सबसी, सबसी
ए यो त सेउली भयो, यो चाहिँ सप्सिङ।
सक्सिङ मुक्तु
सबसी
त्यो घुङ्रिङलाई चाहिँ के भन्छ हौ?
यता सबसिङ सबसिङ, ए यो सबसी
सक्सिङ
सप्सिङ
मुक्तु मुक्तु
मुक्तु मुक्तु
मुक्तु।
सबसिङ हो।
ए ए
सक्सिङ मुक्तु
सबसी चाँदो भन्छ नि त, सबसी भन्छ
आउँछ नि लिम्बू रात मलाई
है, तपाईँलाई आउँदो रहेछ।
आउँछ नि।
हजुर।
सप्सिङ मुक्तु।
यो
हेन आखो तङसिङ हो।
तोङसिङ।
तङसिङमा अब नेपालीमा तङसिङ भन्छ, हाम्रोबाट तङसिङ नै भन्छ।
ए आज यति भयो पुम। ए ल ल ल,
अब
अब यो चाहिँ हामी पूजा थानमा राख्छौँ
हजुर, भरै बेलुका।
बेलुका।
हजुर, खानासाना उठाइसकेपछि।
ए ए हजुर हजुर।
ए ल ल ल,
र नमस्ते साथीहरू सम्पूर्णलाई।
हजुर हजुर, नमस्ते।
आज चाहिँ हामी यो मृत्यु संस्कार सम्बन्धीको भिडियो लिएर आएको छौँ होइन।
हजुर।
आज बेलुका चाहिँ के भयो, याबा कि साम्बा पो भनिन्छ?
येबा साम्बा नै अब छत्तिसै नै हो।
हजुर होइन, याबा र साम्बामा फरक छ नि?
होइन, फरक त केही फरक पर्दैन।
फरक छ नि, गर्छ
याबा र साम्बामा अलिक फरक छ।
येबा चाहिँ अर्कै हुन्छ फेरि।
फरक छ नि।
अर्कै
कसो पो याबा भनेको चाहिँ के पो हो?
येवा माग्दा यसो छुन्डी मर्ने, लडी मर्ने।
ए अकालमा गएकोलाई बाटो लगाउने, त्यो चाहिँ साम्बा भयो।
अब हामी भनेको सम्बा, सम्बा अब सम्बा अर्कै
नराम्रो बाटोमा जाने
ए याबा भनेको चाहिँ आज चाहिँ साम्बा।
जाने, जाने
साम्बा,
ए त्यही राम्रो बाटोमा जानेहरूलाई।
सम्बा चाहिँ यो राम्रो बाटो जाने।
राम्रो बाटोमा जाने हो,
ए ए
राम्रो कालगतिले जाने,
राम्रो बाटो त। सम्बा भनेको चाहिँ फेरि ऊ राम्रो बाटो जाने।
ल साथीहरू, आजको भिडियोमा चाहिँ विशेष हाम्रो लिम्बूको संस्कृति सम्बन्धी के मृत्यु संस्कार कसरी गरिन्छ भनेर।
मुदुम जाँदैन, मुदुम मात्रै हुन्छ।
अनि
मृत्यु संस्कार पनि हाम्रो दुई प्रकारले गरिँदो रहेछ। एउटा चाहिँ अकालमा मृत्यु भएर गएकोहरूलाई चाहिँ बाटो
जाने चाहिँ येबा
लाउने
लाउनेलाई चाहिँ याबा भनिन्छ
येबा
सम्बा याबा
होइन। अनि त्यस पछाडि
येबा
सम्बा भन्छौँ
कालगतिले होइन स्वर्गारोहण हुनुभएकोलाई बाटो लाउनेलाई चाहिँ साम्बा भनिन्छ,
चाहिँ सम्बा भन्छौँ।
साम्बा भन्छ,
साम्बा भनिन्छ। अनि लिम्बूहरूकै अब यताउता पूजाआजा गर्नेलाई चाहिँ फेदाङमा भनिन्छ। फेरि
फेदाङमा
फेदाङमा भन्छ है।
तिन प्रकारको छ हाम्रो चाहिँ पूजा गर्ने पनि होइन।
तिनवटा कुरा छ फेदाङमा।
फेदाङमा, याबा, साम्बा होइन।
सम्बा फेदाङमा याबा सम्बा।
सम्बा सम्बा 9 किसिमको सम्बा हुन्छ तपाईँको।
साम्बा फेदाङ हो एकदम।
आङ्सी पनि हुन्छ, आङ्सी धेरै पछि यो फुल मात्रै भयो, कलश दियो राख्यो हो आङ्सीको, यो कलश राख्यो, दियो बत्ती बाल्यो, उनीहरूको फेरि छिटो मुदुम त्यो पोना मात्रै नाच्ने मात्रै यति
आङ्सी पनि हुन्छ। हजुर। ए हजुर हजुर हजुर। अब हाम्रो त यो त बेलुका 6 बजीदेखि सुरु हुन्छ है पूजा।
हो नि, सांस्कृतिक हो नि त। अब होइन छिटै सुरु हुन्छ आज
ए सुरु भएको बेलुका कति बजीसम्म लगभग?
तयारी भएपछि हुन्छ
लगभग। अब कति बजीसम्म हुन्छ उहाँहरू सोध्नु जुवाइलाई।
होइन? यो सामासम्म तयारी गऱ्यो भने गर्न सक्ने
ए आज फलाङ्ग हुन्छ,
भनेको रातैभरि?
हुन्छ।
हुन्छ होला,
रातैभरि
रातभरि हुन्छ नि,
आमा ए
एकछिन आराम गर्नुहुन्छ।
एकछिन आराम त पाउँछ।
एकछिन आराम गर्छ।
बिहानको 10 बजीसम्ममा हुन्छ यो।
त्यहाँ 10 बजी लाग्दैन बिहान यो घर धुनु यताउता घर नाने काम।
भोलि बिहान 10 धुनु अनि ग्रह नाङ्ने कामहरू हुन्छ होइन।
हजुर,
ए ल
यो धेरै किसिमको फेदाङहरू हुन्छ।
धेरै
हो, त्यही त लिम्बूहरूमा है।
आङ्सीको त कम्ती रहन्छ उसको त।
हो।
साथीहरू, अब हाम्रो लिम्बूको चाहिँ हामी चाहिँ संस्कृतिको धनी भनिन्छ साँच्चै भन्नुपर्दा होइन।
हजुर, धनी धनी
लिम्बूहरू संस्कृतिको धनी हो नि त। एकदम हाम्रो वेशभूषा पनि अलग प्रकारको छ होइन।
अलग्गै प्रकारको छ,
वेशभूषामा पनि तपाईँको गहना, विशेष महिलाहरूले लगाउने गहना धेरै कति प्रकारको हो।
हजुर हजुर, प्रकारको छ।
अब यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ।
फेरि येबाले लाउँछ यस्तो सबै।
त्यो संरक्षण गर्नुमा चाहिँ अब हामी युवाहरू चाहिँ एकदम पछाडि छौँ। उहाँहरू जस्तो क्या हाम्रो वृद्धहरू जो जो हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई सबै संस्कृति थाहा हुन्छ क्या।
हामी पछाडि
अनि यो चाहिँ भिडियोले चाहिँ यसलाई चाहिँ कैद गरेर राख्यो भने हामीलाई पछि अध्ययन गर्न सजिलो हुन्छ।
हजुर हजुर, अब हेर्नुहोस्, अब हामी साम्बा खेताङमाको चाहिँ यति मात्रै हो हाम्रो, एउटा माला हुन्छ, हाम्रो ड्रेस छैन, येबाको ड्रेस हुन्छ यसरी, साम्बाको यस्तो साम्बाको यस्तो हुँदो रहेछ।
हजुर। ए यहाँ भएको त हो एकदम। त्यो प्वाखहरू
पोक येबा
3 राते
लगाएको हुन्छ।
खास येबाले यसरी लाउँदो रहेछ।
बस्छ उनीहरू, 3 रातसम्म बस्ने हो।
ए
यसो गर्दा चाहिँ खास तिन
3 राते बस्छ,
ए त्यस्तो रहेछ नि त।
यो तिन किसिमको चार नौ किसिम
रात दिन खालको छ, 4 खालको पनि छ।
अच्छा, यो बनिसक्यो। अब यसमा अझै छ होला केही लाउनु पर्ने।
छ। पूजाहरू गर्ने चाहिँ हामी खेताङ मात्रै हो
लाउने छ नि अझै।
ए
छ नि।
अब यहाँ त अब यो मेन्सिन तङसिङ,
अब यहाँ बुन्नु डोरी बाँध्नु छ, डोरी बाँध्नु छ।
हजुर।
एमबेस तङसिङ
अहिले भयो तौसिङको
ए
हो,
लागि माथि ऊ बनाउँछ।
यो फरक फरक दुईटा बनाइयो नि, सानो र ठुलो।
यो यो एमबी छ तौसिङ, एमबी
मेन्सु तङसिङ, एमबिस तङसिङ।
यो चाहिँ
छ लिसु,
अब यसमा एमबिस
यम्बी छेतुङसिङ, यो
एमबी छ तौसिङ,
तङसिङ मेन्सुमा,
चाहिँ
यो मेन्सीमा तौसिङ।
मेन्सु तङसिङ।
मेन्सुमा तङसिङ, यो महिलाको।
यसमा
हजुर हजुर,
ए मेन्सुमा भनेपछि महिला जस्तो लाग्यो मलाई अलिकति
सेतो, यसमा सेतो रातो कपडा चाहन्छ अहिले,
एमबी छ।
चाहन्छ। ए भनेको किन यो दुईटालाई दुईटा बनाइयो, महिला र पुरुष भनेर?
अन्त भरे समाउनु पर्छ।
भिन्न भिन्न उहाँले टेममा पर्छ नि त्यसरी सबै।
होइन, फाटा फाटा बनाएको तिन ताले चार ताले बनाएको।
3 ताल समाउनु, 4 ताल
ए
चार तले भएको एमबी छाको भयो,
चार ताले याम बिछाएको,
एमबिसँग 3 ताल मेन्सुमा,
ए यहाँ त तला पनि त फरक रहेछ नि त। यहाँ 4 तला रहेछ होइन, घुङ्रिङलाई 4 तला थपिएको छ।
चार तल, उता तल पनि चार तल, तल चारै छ।
अनि यहाँ तल पनि त यसको सङ्ख्या पनि फरक हुँदो रहेछ। यहाँ अलिकति जस्तै अब यहाँ फरक छ, यहाँ 3 तला मात्रै छ यहाँ
तिन तल, तिन तल यो मेन्सुमा भयो चाहिँ।
मेन्सुमा।
हजुर, तौसिङ तौसिङ
मेन्सुमा तङसिङ।
यो भरे औरतले 3 खेप सामान पर्छ यसरी,
यो मदले चार
ए
मरदले 4 खेप यहाँ सामान
फेर
4 खेप समाउनुपर्छ।
छ।
हो, चार हो, चार खेप
अँ यो अहिले चाहिँ याद भयो।
त्यो हो यो मेन्सुमा।
हो राइट कुरा हो।
मेन्सुमा एमबी छ, पर्छ पर्छ।
यो त समाउनु पर्छ त यसरी। यो महिलाहरूले समाउने,
त्यो
हजुर यो,
यो
मरदले,
हजुर
पुरुषहरूले समाउने।
पुरुषले पुरुषले त्यो।
हजुर हजुर, त्यसो
ए हो राइट,
त्यहाँबाट छुट्टिन्छ। चार ताले चाहिँ अब छोरा मान्छेको, तिन ताले चाहिँ छोरी मान्छेको।
छोरी मान्छेको।
हजुर,
ए
तर यसमा रातो सेतो निकाल्थेँ राम्रो,
यो चाहिँ काम्रो।
आफू सब निकालिदिइहाल्यो कि
यो हेर्नु त, अब यसलाई त डोरीले बाँध्नु पर्दो रहेछ नि त होइन, डोरीले।
भिडियो निकाल्दै मजाले।
यो चाहिँ हाम्रो उ त्यो भन्छ सिलाम साङमा भन्छ है।
अँ सिलाङ सागमा, हो सिलाम सागमा।
सिलम सागमा, सिलम सागमा
सी भनेको के पो हो? सी भनेको होइन, लाम
सिलम सागमा भनेको मरेकोलाई बाटो थुन्ने, बाटो थुन्ने,
भनेको बाटो,
के भनेको मरेको
सी भनेको मरेको, लाम भनेको बाटो, सागमा भनेको थुन्नु।
मरेको बाटो थुनेको,
सागमा थुन्नु।
ए सिलाम सागमा।
बाटो थुनेको, सिलम सागमा बाटो थुनेको त्यो।
ए यहाँ सिलाम सागमा बन्दैछ। अहिले त प्रसिद्ध भएको छ नि सिलाम सागमा। हामी लाएर पनि हिँड्छौँ।
यो
3 कुने हुनुपर्छ यसो। ए
ए त्यो लाउँछु नि।
हजुर लाएर पनि हिँड्छौँ।
अब यसरी लाग्यो।
ए लिङ्गो।
म काट्ने पकाउनु गर्न फेरि चल्यो। यहीँ आउँछ, यहीँ आउँछ।
ए
त्यहाँभन्दा पनि ए यसो सिधा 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 सिधा
अलिकति बाहिरी बेच्दै हो त्यहाँ।
यो चाहिँ हाम्रो आजको पिटौरी
अँ आज रातभरि बसे यहीँनिर हो नि त।
होइन,
हुँदैन, दुई मुठा लैजाउँ,
हुँदैन यतिले
सबै लैजाउँ न एकछिनको लागि।
सबै त पर्दैन हो, यति लैजाउँ। यति सेउलीले चाहिँ काम चलाउनु पर्छ।
काम चलाउनु पर्यो।
अब यता र यता बस्नु त्यतै।
किन अहिले
कस्ने बेलामा मिलाउनु।
जयाले पो काम गर्दैन कि।
अँ है, कच्चा कच्चा रहेछ।
हजुर, यो टुप्पोको चाहिँ काट्नु न।
कति स्टेप चाहिन्छ यस्तो?
नौ
9 तला। 9 तला पुग्ला के त हौ, साह्रो फराकिलो भयो है।
त्यही त, त्यही
साह्रो पर्छ है।
यो त 9 तला पुग्नु पर्दो रहेछ नि फेरि यो चाहिँ।
9 तला पुर्याउनु पर्छ।
ए एउटा खस्दा पनि भइहाल्ने रहेछ नि।
यो अलिअलि गर्नुपर्छ।
विधि। अहिले यो चाहिँ हाम्रो 9 तलाको भएको छ यो।
हजुर।
अब 9 तला नै यसमा चाहिँ सेउली चाहिने रहेछ। अहिले घुङ्रिङसँग सेउली बन्दै हुँदैछ। अब यसमा चाहिँ थान बन्दै जान्छ।
जो त थान बन्दै जान्छ।
ए यो त 9 तला हुँदो रहेछ नि त।
हजुर हजुर।
हजुर, त्यो अघि बनाएको हामीले त्यो जुन
यो चाहिँ गुरुजीहरूले चाहिँ भरे यहाँनिर खोमा गर्ने चाहिँ यो थान खोमा चोम्बो।
ए है
अब यहाँ यो तला तलाबाट चढेर उनीहरूले मुन्दुम गाउनुपर्छ। अनि ख्याप्सुङबे मुन्दुम
ए तला, प्रत्येक तलाको मुन्दुम छ। ए 9 तलाको 9 मुन्दुम
अरे
आते आबे कत्या
यसो गरौँ, अब एकमा चामल र कति पैसा राख्नुहुन्छ यहाँ झुन्डाउनु।
यहाँनिर
अरे अनि याक्थुम्बासँग गएर
पोम बनाए।
थो मेमु क्याङ आएको फोङसिङ बेला चार। अब यसले माथि बाँधेर राखिन्छ।
राखिन्छ।
अनि अब यो तल गुरुलाई बुझाउनु पर्छ यो चाहिँ हो।
ए
ल्याइदिएको थियो चोया त्यहाँ बाँधिदिएको थियो भरे यसो झुन्डे पनि नछुटोस् न है। नछुटोस् न। भयो होइन?
छाया आएको
हुन्छ
हुन्छ, बाँध्नु पऱ्यो नि यहाँ परम्परा।
संस्कृति परम्परा भोलि फुस्काउनु पनि साह्रो पर्छ।
साह्रो पर्छ, गुरुलाई अलिक साह्रै पर्छ।
साह्रै पर्छ।
यो चाहिँ केराको पत्ता आयो, चाहिने रहेछ यो पनि।
र अहिले यसको टुङ्गो आएको छैन र त टुङ्गो आएको छैन नि त्यसको।
यहाँ हाम्रो सबै रेडी भइसकेको छ। अन्डा पनि चाहिँदो रहेछ है, चाहिँदो रहेछ।
छ
सेउलाहरू, केराको पत्ता अघि हामीले लिएर आएको थियौँ। यो यहाँ दुईवटा छ नि, यो यसलाई पनि भनिदिनुहोस् है।
यो त ऊ तोखा भनौँ न, अब यस्तो हिर्काउने
ए
के भन्छ यो थालमुख
सबै जानिराख्नुपर्छ यो।
चिप्पा नि गाजा गाजा गाजा
पापे। गाजा गाजा
गाजा, गाजा भन्छ।
गाजा गाजा।
ए चुवा आयो है। हजुर, यो पनि चाहिन्छ नि त है। चुवा छायाले खत्तम गऱ्यो। थान रेडी भइसक्यो। अब यहाँ रातैभरि यहाँ चाहिँ चिन्ता गरिन्छ बिहानसम्म।
नाइ ठुलो धेरै।
के पो सिमल तरुललाई के भन्छ लिम्बू भाषाबाट?
ऐ
लिम्बू भाषाबाट सिमल तरुललाई
सिम्बल के हामी चाहिँ खे भन्छौँ सक्यो।
खे भन्नुहुन्छ?
सिम्पल खे।
खे
चाम्लो सिम्पल खे।
चाम्रो सिमल खे।
चाम्लो सिम्पल खे।
ए
याक्थुङ बानाङ नो हेके मेतु।
हामी पर्वते मात्रै बुझ्छौँ फेरि। ताम्बुखे आङ्गोएनन्,
आङ्गनेन
ताम्बुखे आङ्गोएनन् भनेको चाहिँ
बन्दर भेट्दैन।
ए ताम्बुखे आम्बोएनन्। ए ताम्बुखे आङ्गोनन् भनेको के हो काकालु भन्नु त?
तम्बुके भए पाउँदिनँ कुचो भनेको नि।
वन तरुल पाउँदैन भनेको अरे हौ। ताम्बुखे, ताम्बुखे आङ्गोनेन,
खोज्नुपर्छ पाउँछ नि।
आङ्गनेन
आङ्गोएनन्। ए खे, खे भनेको चाहिँ तरुल रहेछ नि त। ए बुझेँ बुझेँ।
के भनेको तरुल हौ।
ए आङ्गोएनन् भनेको चाहिँ पाउँदैन।
आङ्खने आङ्खनेन भने पाउँदैन भने।
ए डर हाँस्दिनँ भाइ, ताम्बुखे आङ्खोएनन्। यो अर्को पनि छ भाइ, निकै मजाले हाँस्नुहुन्छ नि त।
ठिकै हो, सही हो, राइट।
ठिकै हो।
अब मरिजान्छ लामा जसरी जसरी एक दिन मर्नु छैन।
अँ बास मर्नु छ।
रमाइलो हँस्यौली, हल्का रमाइलो, हल्का।
सेउली ठट्यो, हल्का रमाइलो। अब यहाँ चाहिँ हाम्रो साम्भाको पूजा सामग्रीहरू आउँदैछ है।
खुन्टी सामग्री खुन्टी मेले
प्वाख पो रहेछ त है। के को हो यो?
यो त अब
चिलको।
तर होइन ल, चिलको त यो चाहिँ धनेशको हो, मलाई थाहा भयो। धनेशको टाउको हो यो। हजुर, ए धनेशको हो नि टाउको त, ठुलो धनेश भन्छ क्या।
ल यसो माथि सानो
त्यो चाहिन्छ ल। सानो सल्टन है, साम्भाको।
सम्भव
यो प्वाख चाहिँ के को रहेछ हौ?
खोइ त्यो लास्ट यो त चिलको
चिलको प्वाख हो, प्वाख पनि गाड्नु।
अनि होइन चाहियो नि यहाँ।
दारे मृग, दारे मृग, धनेश अर्कोमा आयो। यसलाई त सबै जगाउनु पर्छ नि है।
यो बार हो, सामान त यो भएको त हुन्छ त हौ।
काराङकुरुङ भन्नुभयो?
खराब।
ए काराङकुरुङको चुच्चो। ए यहाँ रहेछ काराङकुरुङको चुच्चो। हेर्नु नि यहाँ कति छ सामान यहाँ।
सामान त अब छुट्याउनै
त्यही त है,
पऱ्यो बाई पौडी।
कति कुरा चाहिँ चाहिँदो रहेछ त हेर्नु त।
कम चाहिन्छ कहाँ छ?
ढुङ्गाहरू पनि पर्दो रहेछ।
अर्को टाटन हो, अर्को टाटन
ए त्यो रहेछ नि त झार्नु पर्ने चाहिँ। दुम्सीको काँडा आयो।
वारले चाहिँ
यति धेरै सामान छ नि, सक्दैन छैन।
लथिक एउटा उसमा हामीले ल्याएको छौँ। अनि एक दिने कार्यक्रममा सबै अब बिजुवा ल्याउँछ नि त होइन। ल अरू आलाङमा चाहिँ टन हिमिन आइनुङ बाछा भने बाछा बना, हामीले विजय भन्नु पर्यो होइन।
खेल्दै जाँदैछौँ होइन। अब हाम्रो रीतिरिवाजले गर्दाखेरि अब तपाईँहरूले अब चेकदिन गरिदिनु पर्यो भरे। अब सक्नुहुन्छ कि हुँदैन?
हजुर।
अब यस्तै हो।
तपाईँहरूले जस्तो गर्नु अब गर्नुभएको अब होइन, सबै उयो चाहिँ अब
जस चाहिँ पाउँ,
जस चाहिँ तपाईँहरूले पाउनु पाऊ।
जस पाउनुहोस् हो तपाईँहरूले, अति हो कि कसो है होइन?
हजुर
अब हामी भन्छ
हामी शत्रु नलागोस्, मित्र लागोस्।
हजुर सर, होइन त्यो त अब
नौलो पाङ्गे थाङ्गे लासत्रु मेदोङ्ने नामसत्रु मेदोङ्ने दिङ्गी नाइन मेदोङ्ने र केने के सिक्किम मेदोङ्गे।
ल यहाँ बसिसक्नु भएको छ हाम्रो।
आयो।
बाटो छोडिदिउँ। ए बाटो।
छ। अब जम्मा आदामसी जम्मा सेवाहरू जम्मा सेवाहरू अब एकछिन जम्मा सेवाहरू केरेक सेवा जम्मा सेवा अब जम्मा सेवाहरू अब जम्मा केरेक सेवाहरू जम्मा सेवाहरू जम्मा सेवाहरू आएर जम्मा सेवाहरू जम्मा सेवाहरू जम्मा सेवाहरू के अरे जम्मा सेवाहरू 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 जम्मा सेवाहरू जम्मै आदाम।
हजुर हुन्छ सेवारो।
आज यो जो देहान्त भएर जानुभयो, हाम्रो आत्मा त कहिले मर्दैन, हामी देहान्त भएर गएको आत्मा भन्नुपर्ने हुन्छ। त्यो आत्मालाई चाहिँ हाम्रो अब थुतुरी वेद प्रकृति पूजक हामी किराँतहरू याक्थुङबाहरू चाहिँ थुतुरी वेदमा आधारित यो अहिले यहाँ तङसिङ चाहिँ यहाँ कार्यक्रम भइरहेको छ। जो बितेर जानुभएको देहात आत्मालाई चाहिँ स्वर्गसम्म पुर्याउनको लागि चाहिँ आज यहाँ सामाजिक मुन्दुम गाएर यो तङसिङ चाहिँ एउटा 9 स्टेप हुन्छ, यसको 9 तला चाहिँ पार गरेर चाहिँ माथि हामी जुन र घाममा चाहिँ बास गराउँछौँ, जो चाहिँ स्वर्ग भनेर हामी त्यसलाई उच्चारण गर्ने गर्छौँ। र आज अब यहाँ हाम्रो साम्बा गुरुहरूले चाहिँ एकदमै मुन्दुमबाट चाहिँ उहाँलाई चाहिँ अब यो घरबाट चाहिँ बिस्तारै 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 मुन्दुमबाट चाहिँ उहाँको आत्मालाई चाहिँ स्टेप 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 गर्दै 9 तला माथि पुर्याइसकेपछि चाहिँ यदि त्यो आत्मा मान्दैन भने पनि उहाँहरूले चाहिँ जोखाना देख्नुहुन्छ र मानेन भने चाहिँ जसरी पनि फकाइ फुलाइ गरेर उहाँलाई चाहिँ माथि लाने काम गरिन्छ, वैकुण्ठ स्वर्ग जहाँ चाहिँ जुन र घामसम्म पुर्याउने काम गरिन्छ। र यो चाहिँ अब लगभग उहाँहरूले चाहिँ अब अहिले क्रमानुगत रूपमा चाहिँ मुन्दुमबाट चाहिँ उहाँहरूले लाँदै हुनुहुन्छ। र अब यो 9 तला माथि पुगिसके पछाडि चाहिँ त्यहाँ चाहिँ नाम ढोका याक्थुङ पानबाट लिम्बू भाषाबाट चाहिँ नाम ढोका लाम ढोका अथवा जुनको घामलाई जुनको ढोका र घामको ढोकालाई चाहिँ मुन्दुमबाट खोलेर उहाँको आत्मालाई चाहिँ त्यहाँभित्र विसर्जन गरिन्छ। तब मात्रै यो आत्माले चाहिँ अब शान्ति पाउँछ र उहाँलाई चाहिँ अन्तिम आजबाट चाहिँ विदाई गरिन्छ। यो घरबाट चाहिँ यो उहाँको बाटो चाहिँ अलग भएकोले गर्दा त्यसरी चाहिँ विदाई गरिन्छ। र भोलिपल्ट चाहिँ अब बाँच्नेहरूको लागि चाहिँ सातोहरू चाहिँ अलमल भएर चाहिँ देहान्त भएर गएको आत्मासँगै सातो अल्मलिएको छ भने उहाँहरूले जोखानाबाट देख्नुहुन्छ र सातो फेरि जो बाँच्ने हुन्छ उहाँलाई उपकार गर्नुहुन्छ। र भोलि चाहिँ हाम्रो चाहिँ 9 दश ग्रहहरू कलचक्रहरू चाहिँ ग्रहहरू चाहिँ नाङ्ने काम गरिन्छ। त्यो ग्रहहरू छ भने चाहिँ फाल्ने काम गरेर चाहिँ यो तङसिङ सम्पन्न हुन्छ। नमस्ते।
छोडिन्छ कि भनेर समातेको।
ल यहाँ चाहिँ अहिले अब चाहिँ यहाँ जोखाना भन्नुहुँदैछ क्या उहाँले चाहिँ, त्यो चाहिँ अब यहाँ नजिक गएर म लिँदैछु।
हिन्जाबी
हरा कैतुम्बाक्साङ सिंहफेदाङ रहेछ लन्दाङ वेबारे छ नि सिंहफेदाङ रहेछ
तुम्बाक्साया ए सिङबेगदाङ सिङबेगदाङ हो सिङबेगदाङमा रो
एङ्गा मेसा मेन्था सा सिंहफेदाङ र कुखा खारो रसे बाएङ्गा सिंहफेदाङ सोमथेना कयो आमादाङ अवेरी खान्टियाङ वेबी माला कतुङ
सिङफेदाङमा ओ सिङफेदाङमा हो बा हो सुन्नुहोस् है मामा। ओ सिङफेदाङमा घन्टीहरू माला थियो अरे मामा? थिएन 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 अरे।
गाग सम्मङ रोकी वयाङ सिंहफेदाङ मारे छ
ए सिङबेदाङमा
गागन मेङ्ग्रा मेङ्ग्रा मे पाते मे हुग्र हु पाते मे
सिङफेदाम त हो कि
घाँटीमा थिएन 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 थिएन।
कङ्ग उन्छे गम्या कमे सेप सिंह र सेप सिंह बन्या कुर्बुजा मेजो गुरे छ माङ्बे बाबा गोए कते
के कुरा ओ
गर्यो गर्यो, सबै गरिदिएको।
बाङ्बे दाङबे जम्मा सेप छ वेरे छ
ओ
आरा कुखा कसामाङ गुरु मला दियो नाम साथी पातुङ बारो एङ्गा
ओ लादियो नाम दियो के ओ पातो छ पाँच अरे थे बे जाने मान्छे पाते मे
थान्दाङ
पाते पाते थे।
ए छोरा बुहारी नाता नाथेनी स्याहारिराखेको के भयो?
हाकु कबे याम खारो था सुङ्नु याम्मो आ
ए खरु
के भन्दैछ भनिदिनु न।
क मे तुङ र सते हाको लाम दोन दुङ र देरुङ र कयो
खरा थाहा छ नि।
लान्छ खा त भरे भरे भन्छ अरे।
आर कंगो असा गुजो ढिक्नु एब्दाङमा एमते पातुङ
ओ वा थे बार बब्री थेमा दुख्मन वाबी थे दुख्मन वाबी वा
एब्दाङमा आए तेमे पातुङ
भन्नुपर्छ, भन्नुपर्छ।
भन्नुपर्छ
समाङ्गुरामा
भन्नुपर्छ वा लादी एके वा वा सँगै छ के दुख्यो कि दुख्यो कि खेमा बोक्री
केमा चित्त दुख्यो, के भयो? भाइ बुहारीसँग चित्त दुख्यो कि छोराछोरीसँग दुख्यो कि, यो भनिराख्नुपर्छ।
हो
मातुम्याङ गेवेरो गयो खेप्याङ
खेप्छौँ र खेप्छौँ हे खेप्छौँ।
कयो से हाको क साथी कुजो ढिक्नु एब्लाङमा आए तेमे पातुङ
मेन हो त्यो तेमा मेन हो पापमा मेन साथीआङ तेमा मेन
भनेको
हामी दिँदौँ है, दिँदौँ है।
दिँदैन त्यो त दिँदैन, साथी त पाउँदैन पाउँदैन साथी त।
ए त्यसरी पाउँदैन तपाईँले,
यो त लानै पाउँदैन नि।
त्यसरी कहाँ लानु पाउँछ?
यामु का एक पुती याक 3-4 वर्ष बुङ्दी काई
एकेल त बिमार भइरहेको बिचरा
तेन्जुमको त याक्रो हाको
बिचरा कति ए पाउँदैन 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 छैन त्यो हो दिँदैन हाम्रो दिँदैन हामी।
ए तेन्जुङ पाउँदैन है, पाउँदैन पाउँदैन। तेन्जुङ हामी दिँदौँ त्यसरी।
कोत्रो याकको देङजुममा लछाक तेरुङ र मेम भ्यो आदि अन्या
मेन तेमा मेन हो तेमा मेन हो के खोल्ने के तेमा
मेङ्गर्सुन।
मे खोल्छन् केने मेम्बाने
यहाँ चाहिँ जोखाना भन्नुहुँदैछ होइन, त्यो मरेको जो आत्मा छ उहाँले चाहिँ साथी लान्छु भन्नु हुँदैछ। अनि यहाँबाट यहाँको हाम्रो तुम्याङहरूले होइन साथी लानु चाहिँ पाउँदैन भनेर खबरदारी गरिरहेको छ क्या।
नलानु अहिले पाउँदैन, अहिले
काई सोधो को लछाक
पाउँदैन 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 पाउँदैन। छैन पाउँदैन, तिमी लानु कहाँ पाउँछ?
यहाँ चाहिँ होइन हाम्रो साम्बाले चाहिँ जोखाना भनिरहेछ। अनि त्यहाँ चाहिँ मैले भने नि उहाँले यो मृत आत्माले चाहिँ साथी लान्छु भनेर चाहिँ भन्नुहुँदैछ। अनि यहाँबाट चाहिँ तुम्याङहरूले त्यो साथी चाहिँ लानु पाउँदैनौ तिमीले भनेर खबरदारी गर्दैछ क्या। ल अहिले चाहिँ उहाँको होइन सामानहरू सबै माग्नुभयो, मलाई चाहिन्छ भनेर। अनि यहाँ ल्याएर आएको छ सामानहरू यहाँनिर।
कान्ति रक्षा
यो चाहिँ अहिले यो सामान एउटा होइन, यता पनि राखिएको छ। अनि उहाँको छडी यहाँनिर
हिम्बाई राबी हेनाङ लु ताजिक तेपे आजाको सबै
कान्ति तिन भित्र रक्षा कति याग्लु आर
हिमभित्र हिमभित्र जम्मा
हार नुरे खेसेम म त्यो दुखेतिमु पान भन्नु जम्मै गिउरो
गाउँ भन्नु पर्यो कि घरभित्र पनि घरभित्र भन्नु पर्यो। आयुङ्गिरो जम्मा हिसाबभित्र आइज।
जम्मा क इङखम र खेसेम लारे म आरो आरो कमे तिन भित्र रक्षा
तर कोही भी साका सन्तान तर कोही भी हो।
साका सन्तानबाट
काई के नाक्सा
के को लागि पो हेऱ्यो?
यो अहिले
हजुर,
सातो निकालेको।
यो भनेको बासुकी देउ, बासुकी देउ नि यो मूल थाम, यो मूल थाम छ र मात्रै यो घर खडा भएको हो।
ए हजुर हजुर, हो
र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मान्नुपर्छ, मान्नुपर्छ भनेको।
हो। यता पनि मूलथामकै पूजा हुँदैछ है, यहाँभित्र छ।
यस्तो स्याहार्यो के भयो किन चित्त आजै दुःख।
ए हिजास्ती नाखाङ पेगाङले आगा हिम जेली हिम चोगु बारे चोगु पातुबे गेसा आसाले चोगु र पिसा थाङ बेरे मेनबे चारी तुखङ याखाङ र हिङखुङ बारा कोङ्ग्रो र आगाको हिङखुङ बारे
मेन हाले चोक बाबे
ए
कोङ्ग्रो
बडो के पो भन्दैछ,
यहीँ घरको अनि
केमाको गुनासो।
र मन्दुको होक्पा साका सन्तान दाजुभाइ आगा केसा केमेन्छा अन्जेलिहा।
घरकै भयो, घरकै भयो।
यहाँ चाहिँ अब उहाँ पनि फेदाङमा नै हुनुहुन्छ नि त उहाँ पनि, अनि उहाँले पनि जोखाना भन्नुहुँदैछ क्या, त्यो मृतकका आत्मा चाहिँ उहाँको आत्मामा चढिसकेको छ। अनि उहाँले चाहिँ यो मृतकले के भन्दैछ त त्यो उहाँले भन्नुहुँदैछ, सोध्नुहुँदैछ क्या यहाँनिर।
ढुङढुङबाट उत्रिएको छ माला घाँटी हो।
ल अहिले चाहिँ फेरि यहाँनिर यो मुन्दुम गाउन सुरु गर्नुभयो उहाँले चाहिँ। यो मुन्दुम चाहिँ अब रातैभरि चल्छ होइन। अनि त्यो मुन्दुमबाट चाहिँ हाम्रो मर्ने मृतकको आत्मालाई चाहिँ उहाँहरूले यहाँ जुन हामीले अघि 9 तला देखाएको थियौँ, त्यो 9 तलामाथि पुऱ्याएर होइन, अनि त्यो लाम ढोका नाम ढोका है, लाम ढोका नाम ढोका भन्दो रहेछ क्या।
हजुर।
जुनको पनि ढोका हुँदो रहेछ, घामको पनि ढोका। अनि त्यो ढोका खोलेर मृत आत्मालाई त्यहाँ पुऱ्याएर बन्द गरेर अनि उहाँ जो साम्बा हुनुहुन्छ उहाँ फेरि फर्केर आउनुहुन्छ, हाम्रो मुन्दुमले त्यसो भन्छ। अनि फर्केर आएपछि चाहिँ अनि बल्ल भोलि बिहान फेरि अनि सन्तानहरूलाई चाहिँ त्यस पछाडि उहाँले उपकार गर्नुहुन्छ क्या, त्यसलाई चाहिँ ग्रहण आग्ने भनिन्छ, त्यो काम हुन्छ। अहिले चाहिँ उहाँले मुन्दुम गाउनु हुँदैछ, जोखाना भन्नुभयो होइन। यो स्टेप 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 हुन्छ। उहाँले मुन्दुम गल्ती गर्नुभयो भने यहाँनिर तुम्याङहरू बसेको हुन्छ यसरी। यहाँ चाहिँ हाम्रो तुम्याङहरू भन्नुपर्छ होइन, अब भाषा जान्नेहरू। अनि उहाँले मुन्दुम गल्ती गर्नुभयो भने उहाँले पक्रिनुहुन्छ क्या, त्यस्तो कडा हुन्छ यो चाहिँ, त्यसरी गल्ती गर्नु पनि पाइँदैन।
खेमा यङसङदो यङसङ सारो
ए
आरो खेमा गेरिगे यङसङ गेरिगे आरो थो खेमा बाङफेमु यङसङ बाङफेमु आरो काई गेसेन्दे सोदो गेसेन्दे आरो थो खेमा बाङफेमु यङसङ बाङफेमु खेमा यङसङदो यङसङ सा आरो खेमा गेरिगे यङसङ गेरिगे आरो थो खेमा।
ल साथीहरू, अब यो चाहिँ रातैभरि चलिरहन्छ यो मुन्दुम चाहिँ। अनि अब बिहानको 9-10 बजीसम्ममा चाहिँ यो सकिन्छ क्या। अघि हामीले कुरा गर्दा गर्दै झन्डै झन्डै यो थाल ठटाकोले गर्दा सुनिएन होइन। 9 तलामाथि पुऱ्याइसके पछाडि त्यो नाम ढोका लाम ढोका खोलेर चाहिँ त्यहाँ चाहिँ आत्मालाई चाहिँ पुऱ्याएर त्यो ढोका बन्द गरेर अनि फेदाङमा चाहिँ साम्बा भनौँ न उहाँ चाहिँ फर्केर आउनुहुन्छ। त्यो मुन्दुममा त्यसो भनिन्छ होइन, त्यसरी पुऱ्याएर फर्काएर चाहिँ ल्याउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ यहाँ जुठोमा रहेका हामी जति पनि शोकाकुल परिवारजनहरू छौँ त्यसलाई चाहिँ अनि चोखाउने काम, अनि त्यस पछाडि चाहिँ उपकार गर्ने कामहरू हुन्छ।
अब यो सम्पूर्ण बेलुकाको भिडियोहरू चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। तपाईँहरूलाई हाम्रो कल्चर कस्तो लाग्यो होइन, अझ पनि धेरै बाँकी छ, यो रातैभरि चलिरहन्छ, तर यो स्टोरेजले पनि धान्दैन त्यो सम्पूर्ण कुरा देखाउनलाई चाहिँ। त्यस कारणले गर्दा यहीँनिर म बन्द गर्न चाहन्छु। सम्पूर्णलाई म सेवा ढोक अर्पण गर्न चाहन्छु। आगामी भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।